आइहाल्यो, गुरुलाई सोधिहालौँ। अमेरिकामा चाहिँ मैले अलिक कम देख्छु त्यो, अलि त्यो कमसेकम धर्म गर्ने मान्छेले, जस्तै अब हामी पूजापाठ गर्छौँ भने हामीले चाहिँ सकेसम्म विधि पुऱ्याएर होस् भन्छौँ होइन।
हजुर,
नेपालमा चाहिँ हजारौँ मान्छेहरूको क्या, एकजना मात्रै होइन, लगभग अहिले पछिल्लो समयमा त यो त बाढी जस्तै भयो। कस्तो भयो भन्नुहुन्छ भने बिहेबारी गर्नु पर्यो, मन्दिरमा गयो, 10 मिनटमा सिन्दुर हालेर टिका लगाएर बेहुली लिएर घर आयो, त्यो बिहे सक्यो। अरू केही कर्मकाण्ड गर्नु पर्यो, जस्तै अब कसैलाई जनै लगाइदिनु पर्यो, जनै पूर्णिमाको दिन मन्दिरमा गयो, यसो 5 मिनट पूजा गरे जस्तो गऱ्यो, सक्यो। अनि अर्को जस्तै अब यो दसैँको टाइममा अलिकति यो के भन्छ श्राद्ध गर्ने टाइममा, श्राद्धको समयमा, सोह्र श्राद्धमा बाहुन आए, 10 मिनट बसे अनि यसो गरे जस्तो गरे, अनि त्यसपछि उठेर हिँडे।
सोह्र श्राद्ध।
त्यो चाहिँ के त्यो विधि पुरा हुन्छ त्यसमा कि त्यो हजुरले भने जस्तो बिजनेस माइन्ड हो कि त्यो कस्तो हो त्यो?
ए, यो त यसलाई विकृति विसङ्गति हो। यसमा यहाँ पनि कतिपय देखिन्छ। मैले यसमा म पनि एउटा मलाई के भन्छ भने मैले सकेसम्म विधिपूर्वक पुरै गरौँ भनेर एकदम भरमग्दुर प्रयास गर्छु। त्यसो गर्दाखेरि मलाई धेरै ठाउँबाट यजमानहरूले के भन्ने गर्छन्, अरूहरूले पनि, अरू अरू गुरुले पनि, गुरु तपाईँले अलिक ढिलो गर्नुहुने रहेछ भनेर भन्ने। त्यो चाहिँ मैले धेरै ठाउँको मुखबाट सुनेको छु। अनि त्यो सुनेर म आफै मुसु मुसु हाँस्छु, ए ठिक छ, तिमीहरूले चाहिँ राम्रो मूल्याङ्कन गरेको रहेछौ, ढिलो गर्ने रहेछु म। ल मैले चाहिँ कुनै पनि ल फलानु पण्डितले गएर फलानु कुरा गराएकोमा चाहिँ यो कुरा गराएन भन्ने कुराहरू कहीँ त्यो कुरा ल्याउनु न भनेर भन्छु मैले।